No swimming. यस्तो हुन्छ, ड्रोन सट हान्ने भनेको डोरै नै कनेक्टेड भएन साथीहरू, गाह्रो छ। यस्तो पढे लेखा मान्छेले चलाएको ऊ त्यहाँ गएर जित्दै हुन्छ त, गाह्रो छ हजुर, गाह्रो गाह्रो छ नि। ल हेर्नुहोस्, अर्काको त्यो खासै बाटो होइन, जुम गरेर है। What's up beautiful people, सबैलाई नमस्ते। हामी चाहिँ अहिले आइपुग्यो ताइपो ताइमोतुक। आज हामी डल्लै हेर्छ, बोटहरू भाडामा पाइन्छ। के हो के हँसायो, भाडामा पाइन्छ बोटहरू। यहाँ त खानेकुराहरू प्रशस्तै पाउँछ, फिसबल, सिउमाई, के के आइसक्रिम, बोट पनि भाडामा पाइन्छ। हामी आज जाँदैछौँ ताइमोतुक। काया बोट नै रहेछ। ल यहाँ चाहिँ साइकल चलाउने ठाउँ हो। यो साइकल चलाउनु भनेको म डराएर साइकल चलाउनु जान्दैन भन्छ के अरे, नजाने भने गाह्रो छ।
प्लेन चलाउने मान्छेले कहाँ साइकल चलाउँछ हौ?
प्लेन कस्तो प्लेन, कागजको प्लेन चाहिँ चलाउँछ यसो उडाएर।
अरे एकछिनपछि देख्छ प्लेन कसरी उड्छ।
हामीले बच्चामा यस्तो उडाउँथ्यो, स्वाट्ट स्वाट्ट त्यसो कागज चाहिँ प्लेन होला। साइकल चलाउनु भनेको चलाउँदैन जान्दैन भन्छ, के गर्नु गाह्रो छ। बोटहरू दामी छ यहाँ। अब हामी जाँदैछौँ माथि, त्यो माथि जाने भन्ने ठाउँमा यता पनि छ बिबी खाने ठाउँ, यता पनि छ। पहिला हामी यता जमानामा जमाना पेलुसङको आजभन्दा 12-15 वर्ष अगाडि पेलुसङले यहीँ गर्थ्यो लोसार, यहाँ माथि।
केटाहरूको ट्रायल हेरौँ न, ट्रायल हेरौँ न।
अब हामी जाँदैछौँ माथि।
कहिले यहाँ गरेको र
जमानामै हो
त्यो होइन।
खै त्यतिखेर त। ल यो त साइकल चलाउ यस्तो डराउने ठाउँ हो, साइकल चलाएर जाने ठाउँ। ल हामी आइपुग्यो माथि। यहाँ चाहिँ बच्चाहरू साइकल चलाउने, खेल्ने, चङ्गा उडाउने ठाउँ हो यो माथि। डेटिङ बस्ने, घाम तापेर चिल गर्ने ठाउँ। यो बच्चाहरू साइकल चलाउँदैछ। के एम्बुलेन्स पनि छ आज त।
रेडी।
ल यस्तो राम्रो भ्यू छ है यहाँ, तर मान्छे धेरै छैन। बेलुका बेलुका हरियो हुन्छ क्या मान्छे। स्कुलको बच्चाहरू रहेछ, ड्रेस लगाएर आएको छ। यसको कहानी छ नि त, यसको तँलाई थाहा छ? तँलाई थाहा छ यसको कहानी? रोगीहरू
मलाई के थाहा, कहानी मलाई आउँदैन कहानी।
यहाँ यस बिचमा यो बाटो छ, समुद्र दुईतिर छ, एउटा कालो छ एउटा निलो छ। यसको यो कहानी छ के, यताको समुद्र छुट्टै छ, उताको समुद्रको छुट्टै छ के। त्यो कहानी थाहा हुनु पऱ्यो। यो बच्चाहरू यसो साइकल लाएर रहेछ, साइकल लिएर आएको छ। यताको कस्तो छ, कालो छ कस्तो छ, चस्मा लगाएर अलिक देखेको छैन। यताको पानी छुट्टै आकारको छ, उताको छुट्टै आकारको छ क्या।
यता सेतो रहेछ झन्।
यसको एउटा नि कहानी छ, 200 मिटर्स, 200। हामी अब कति उहाँ टुँडोमा पुग्ने हो। टुँडो पर्दा हामी
माथि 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 हिँड्नुपर्छ अझ।
यो टुँडोमा जाने।
ओ लाइन रोक जानुपर्छ,
खोइ लाइन रक के भन्छ यसले, इन्टरनेसनल विजय होला जे पनि नभए
लाइन रोक जाने हो, त्यसपछि डाइनोसर हिल जाने हो, सिधै गयो
भिडियो सुट हुँदैछ डाइनोसर हिल। अब हाम्रो आजको गन्तव्य चाहिँ सिधै जाने हो। सिधै गएर म यहाँ माथि चढ्छु है। सिधै गएर ऊ त्यो बाँसमा जाने हो, तर त्यहाँ बाटो ब्लक छ कि छैन। जानु लागेको चाहिँ हामी त्यो बाँसमा हो त्यहाँ।
यो त जङ्गलतिर हेरौँ बाटो बन्द छ कि छैन। ल हेर्नुहोस् यताको चाहिँ कस्तो छ, मैले चस्मा लगाएर अलिक देखेको छैन क्या। यताको चाहिँ कालो रहेछ क्या पानी।
चस्मा कालो चस्मा लगाएको पानी कालै देख्छ त हौ।
होइन यताको चाहिँ निलो छ क्या, होइन त्यसले हेर्नु दुईतिर छ।
बेइज्जत नगर्नु, चस्मा लगाएर पानी पनि कालो देखेछ।
ल के भन्छ पछाडि हेर्नु त चस्मा यता कालो छ यता निलो छ, पानी छुट्टिन्छ कि यो
कालो चस्मा लगाएर म झन् पहेँलो लगाएर पहेँलो देखेछ पानी।
यस्तो बेको इन्टरनेसनल बिजत गर्ने भयो भने। ल यसलाई साइकल चलाएर आऊँ भनेको मानेन। यताको अर्कै छ क्या पानीको कलर, यताको अर्कै छ। हामी हिँड्दैछौँ बिचमा। आज गोरे राजाले ड्रोन सट हानिदिन्छ फेरि एकछिनपछि। ड्रोन सट,
हान्नुपर्छ।
ड्रोन सट यहाँ त नहानौँ, उता गएर हानौँ।
कुन चाहिँ नानीको चस्मै खसेको
खोइ ल हामी छेउछेउ हिँड्दैछौँ, मान्छे छैन अहिले, दिउँसो यस्तो मान्छे हुन्छ। ड्रोन उठाइदिएछ कुन चाहिँ यो बच्चाको लागि होला, यो बच्चा साइकल गर्छ नि त। ड्रोन उडाएको छ 400। ए त्यो ड्रोन खोइ, त्यो ड्रोन झिक्न उडा।
लन्डन पुगिसक्यो, लन्डन।
लन्डन पुगेर ड्रोन त लन्डन। के बाइकमा आएको छ त मान्छेहरू त, त्यो भित्र जानु दिन्न क्या बच्चाहरूलाई। ल हेर्नुहोस् यस्तो साइकल चलाउनेहरू यस बच्चाहरूले। Let's go, let's go, let's go. हरि पुजा छ बच्चाहरूले, यो पछि नै हरि पुजा रेसिङ हो क्या यहाँबाट।
त्यो झन् कत्रो अग्लो चलाएर
त्यो यो अग्लो छ क्या होइन, क्या मजाले घुमाइदिन्छ फुच्चा। ए साला स्वाट्ट घुमाइदिन्छ, बाइक घुमाइदिन्छ। हरि घुमाइदियो नि त्यसले। त्यो देब्रेबाट मलाई घुमाउनु अप्ठ्यारो लाग्छ, यो देब्रे घुमाइदियो नि त बाइक साइकल।
दाहिनेपट्टि घुमाएर त अहिले देब्रे।
ए मेरो त दाहिनेबाट अप्ठ्यारो लाग्छ, यसरी देब्रे यसरी घुमाउनु सजिलो लाग्छ मलाई चाहिँ। उताबाट फेरि अर्को ग्रुप आयो साइकल चलाएर। यहाँको रमझम भनेको यही हो कि। खोइ रनिङ दामी चट बाटो होइन, सिधा आँखा चिप्लेर नि हिँड्ने ठाउँ कि। सेतो बुद्ध देखेको छ है, जुम गरेर देखाएको ल। यस्तो यस्तो भ्यू चाहिँ दामी छ। कोही बोटिङ गरिरहेछ भने यस्तो छ। हामी जाने त्यहाँ भनेको जान पाउँछ पाउँदैन, तर जान नपाए नि घाम तापेर बस्ने यहाँ। अब मिठो घाम लागिरहेछ, इन्जोय गर्दैछौँ हामीले घाम तापेर। हामी कता हो हेलिकप्टर हो कि गरेर आएको, बोट गरेर आयो। जाने भनेको माथि हो, जान पाउँछ पाउँदैन। ल हेर्नुहोस् नयाँ पात पलाएर रातो भएछ, कस्तो राम्रो देख्यो त्यो रुखहरू, त्यो त रातो देख्यो है कति राम्रो। हामी टुँडोबाट तल झरेर रोडमा हिँड्दैछौँ। के भुसुना एकदम आएछ छेउतिर, किन भुसुना आयो यता नै आएछ भुसुन त अहिले। यता साइकल चलाउने ठाउँ हो खास, दिउँसो प्याक हुन्छ, आज त त्यति मान्छे नरहेछ। साइकल तल साइकल हिँड्ने त। ल हेर्नु जति हिँडे नि जति हिँडे नि आइपुग्दैन, हामी कम त हिँडिसक्यो त। हेर्नुहोस् पछाडि यत्रो वहाँबाट हिँडेको हो। साला अझै यत्रो हिँड्दैछौँ, अझै आइपुगेको छैन हो, कतिखेर आइपुग्ने होला। बसौँ भने नि भुसुनाले हानेको छ। भुसुना कति धेरै रहेछ तर क्यामेरामा देखेको दिएको छैन। भुसुना झोलैभरि भुसुना। होस् 520 5200 मिटर हो क्या, त्यो लामो छ कि यसलाई हेर्नुहोस् पछाडि यत्रो लामो छ, एकदम भुसुना आएर रहेछ अहिले। आँखामै पस्यो, चस्मा लगायो नि त्यो आँखामा पसिरहेछ भुसुना। अब आइपुग्नु लाग्यो, धेरै छैन हौ। ल हामी टुँडो आइपुग्यो। यहाँ बाजे अलिकति जुम पनि अलिकति हुन्छ। ल यो पिलर आयो। अब हाम्रो चाहिँ यात्रा यहाँबाट सुरु हुन्छ, तर जाने बाटो सही छैन, चोरी बाटो हुँदै जानुपर्छ हामी चाहिँ। लड्यो, बी केयरफुल। उठाइदियो त, बच्चा रहेछ क्या ड्रेस लाउने। ल यहाँ तपाईँहरू टोयलेटको सुविधा पनि छ। यहाँ त यस्तो टोयलेट छ। यहाँ माथि हाइकिङ जाने बाटो पनि छ। हामी जाने चाहिँ यता हो। 670। यो त बल्ल भुसुना रहेछ, बल्ल भुसुना सिद्धियो हामीलाई। हामी जाने यता हो। Our journey is through. Get I get. No cycling. Warning. Danger, no swimming. यस्तो चाहिँ गाह्रो छ हाइकिङ, तर यो बाटै हो नि छिर्ने। मान्छे नै चाहिँ झोला यसो गरेर छिर्यो। हामी चाहिँ चोर गेट छिरेर भित्र छिर्यो। अब यहाँ पछाडिबाट छिरेको। अब यहाँ ड्रोन सट हान्नु पऱ्यो भन्ने कुरो जस्तो है हो रहेछ क्या, गार्ड बस्ने ठाउँ जस्तो कि हो नि त। ल हामी भित्र छिरिसक्यो। हेर्नु कति टाढा छ। यहाँ चाहिँ एउटा यस्तो हरियो ढुङ्गा छ कि, यहाँ चाहिँ यस्तो हरियो ढुङ्गा छ साथीहरू, सेप दाँत दाँत दाँतको आकारको ढुङ्गा छ कि। अब त्यो भेट्छ कि भेट्दैन हेरौँ, त्यो खोज्दैछौँ हामी। भर्खरै गेटबाट छिर्यो। अब त्यो दाँत भएको ढुङ्गा खोज्नुपर्छ, दाँती दाँती ढुङ्गा खोज्नुपर्छ यति हेरीमा। यस्तो राम्रो भेट्नु चाहिँ यो के भन्छ, सुई के सुइरो, दुई पाते सुइरो भन्ने फिल्ममा देखाउँछ नि गीतमा, यस्तै होला नि यो। दुई पाते सुइरो दुई हात तिम्रो भन्ने हामी यहाँ सुटिङमा आउँदैछौँ यहाँ। ल साथीहरू, यहाँ फेरि दुईवटा बाटो आयो होइन, हामी चाहिँ माथि जाने हो। तल चाहिँ वाटर डिपार्टमेन्टको केही होला सायद, वाटर पानीको एरिया। हामी चाहिँ माथि जाने हो, मान्छे छैन। ल हेर्नुहोस् यस्तो तल, हामी चाहिँ माथि अझै माथि जाँदैछौँ। ल फेरि यहाँ यस्तो एउटा बार आएको छ, बार चाहिँ फेरि पानी ट्याङ्कीको पानीको अफिसहरू के के होला। हामी फेरि माथि जाँदैछौँ है। के रहेछ त्यो घर रहेछ क्या त, त्यो अफिस हो पानीको। ल नेपालको भाइब्स आयो हुँदैछ, चरा चुरुङ्गी चचर चुचुर गराउँदैछ यहाँ। रातो नयाँ पात पलाएको छ यहाँ, फेरि रातो भएको छ। अब एक दुई महिनापछि पुरानो पात झरेर सबै नयाँ पात आउँछ। यहाँ रातो रातो पात, सुनसान नै, कोही छैन यहाँ। हामी दुईजना मात्रै हिँड्दैछौँ, किनकि यहाँ मान्छे आउनु पाउँदैन। हामीसँग रोड पर्मिट छ। कुरो ल हेर्नुहोस्, हामी यता आइपुग्यो। फुल हेर्नु न, पिङ्की फुल। अब हामी ड्याम आइपुग्यो, पानीको ड्याम। ल कस्तो सुनसान नै, एउटा मान्छे आरे नि आरे कोही पा।
ल हेर्नुहोस्, हामी आइपुगेको ड्याम्स। त्यहाँ त पुल जस्तो। आम्बो, दामी बनाएको छ त्यो पुल, हेर्नु। पुलहरू त आज साना होइन त, ढुङ्गा पुल। अनि के रहेछ यो? सोलर। भ्यू हेर्नु न भ्यू। ल हेर्नुहोस् यहाँ, यस्तो छ यहाँ सोलर राखेको छ सबै। उता माछा मार्दैछ मान्छेहरू। ल हो, ड्रोन पनि उड्यो। ओइ, ड्रोन उडाएनस्? ए, सर्टकट बाटो। ल, पानीको पाइपहरू रहेछ टन्नै। हामी चाहिँ यता हिँड्दैछौँ, अघि नै हामी उता बसेको। घाम ताप्दा ताप्दा रोग नै लाग्यो हामीलाई। यो ड्याम दामी छ त यार। ड्रोन सट हान्ने भनेको डोरै नै कनेक्टेड भएन साथीहरू, गाह्रो छ। यस्तो पढे लेखा मान्छेले चलाएको। भ्यू हेर्न, भ्यू कस्तो दामी छ भ्यू। आम्बो। हामी त्यहाँ हेर्दैछौँ है। ए, यो सर्टकट बाटो रहेछ नि त। उताबाट गयो भने यस्तरी घुम्नु पर्ने रहेछ। ल हेर्नु साथीहरू, आम्मामा, दामी बबाल ड्याम आयो। अब हाम्रो चाहिँ ऊ त्यहाँ गएर त्यो तित रक भएको यता हो कि कता हो यार, के त हौ? औ, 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 साइनेरा। ल, हामी यस्तो माथि छौँ गाइजहरू। अब हामी तल झर्दैछौँ है यहाँबाट। This is the, oh my gosh, के हो यो? यहाँनिर चिप्ल्यो अन्त। तल गयो त मैले। साह्रै रहेछ यार। हैट, समात्नु पर्छ यता। खुट्टा खै समात्नु झिलित्तै हुन्छ त। गाह्रो छ हजुर, गाह्रो। Water is the fucking, oh my God, oh my God. ल हेर्नुहोस्, यतिकै सजिलो छ, यस्तो बाटो हिँड्नुपर्छ। गाह्रो छ नि हजुर। गाह्रो छ नि। ल हेर्नुहोस्, अर्काको त्यो खासै बाटो होइन, बाटो होइन, यसरी जानुपर्छ। चोर बाटो यो। यसरी खास जान पाउँदैन। हाइकरहरू चाहिँ यसरी हिँड्छ। गाह्रो छ नि गाह्रो, साह्रै ओह्रालो क्या, खस्यो भने खुट्टा सुट्टा सान्टो फ्लाँ दिँदो रहेछ नि त। हेर्नुहोस् त यहाँ जुम गरेर है। ओ, सिसिटिभी छ है त्यहाँ ब्याक, उता सिसी क्यामेरा। परै आउनु मिल्छ होला सायद। त्यो टुडोमा हेर त। नमिल्दो रहेछ नि त रोड त। रोड त यहाँ टुङ्गिएको रहेछ क्या, होइन? रोड एउटै रहेछ त कुरो नि। अब हामी यहाँ गएर ऊ त्यहाँ त हो क्या तित रक। ल, हामी यता आइपुग्यो। Teeth Rock, the Teeth Rock. यहाँ चाहिँ सिसिटिभी उतापट्टि फर्केको रहेछ क्या हाम्रो त। तारै थुत्दैछ, तारै थुत्दैछ। के? ल, यस्तो है, यहाँ पानीको ड्याम यस्तो रहेछ।
पानी यताको चाहिँ खाने पानी रहेछ क्या हो, यताको चाहिँ खाने पानी।
ओइ यो तल गएर हेर्नु मिल्ने रहेछ त भर्याङ चढेर।
चित्र हेर्नु जाऊँ न। अनि बाटो त्यो बाटो चाहिँ उकालो सही भयो नि त एकछिन त।
ओ यहाँ फोटो खिच्नु न
अनि ड्याम। ल हामी चाहिँ यता हिँड्दैछौँ है। हामी अहिले ड्याममा आइपुग्यो। अब हामी हेर्न लागेको तित रक, दाँत जस्तो छ त्यो भेटाउँछ भेटाउँदैन। यहाँ चाहिँ बल्ल बल्ल आइपुग्यो। यहाँ माछा मार्ने मान्छे टन्नै छ। भ्यू चाहिँ यस्तो छ यहाँको, भ्यू चाहिँ बवाल छ। ल हेर्नुहोस्, दामी ठाउँमा आइपुगेको छ आज चाहिँ। यो चाहिँ पानीको ड्यामहरू के यो मेरो विचार लाग्छ यताको चाहिँ खानेपानीहरू जस्तो लाग्छ होइन, फिल्टर गर्छ नि समुद्र पानी। किनकि त्यो यहाँ चाहिँ ड्याम बनाएको छ क्या, कोसीको बाँध जस्तै 55 56 57 58 60। यस्तो छ यहाँनिर तलपट्टि। अब हामी यहाँ तल, यहाँबाट तल जाँदैछौँ तितरक हेर्नुलाई। यहाँ एउटा ढुङ्गा छ क्या त्यहाँ। यहाँ नि के अरे मैला छान्ने जालीहरू राख्दो रहेछ, तिनीहरू त आएन, उतै फर्केर गएछ। हामी माथि आएको डराएर। ल यहाँबाट तल झर्ने, अलिकति उता तितरक छ क्या त्यहाँ। चलो चलो चलो, go down, no swimming, dangerous.
यहाँ गएर हेर्न मिल्ने रहेछ नि।
जानु पाउनु पऱ्यो नि।
झरी गयो
ल यहाँबाट यस्तो छ भ्यू, भर्याङ छ कि एउटा, ल टाइपो अझै उता।
उता भरे
हामी यहाँबाट आएको यता आइपुग्यो। अनि समात्छ तल अहिले पुलिसले, त्यहाँ सिसिटिभीमा क्याप्चर भएछ तेरो फोटो। मैले चस्मा सस्मा लगाएको छु, ऊ त्यहाँ ऊ जाली, त्यत्तिकै मान्छेले बेकुफ बनाएर। अब हामी चाहिँ यहाँबाट यो समुद्र यता गएर यहाँबाट झरे नि हुन्छ हौ, तर सजिलो।
बाटै छ त, पटिसक्यो हामी जाली भएको
चिने जसरी कहाँ जानु लाग्यो थाहा छैन, चिने जसरी किन बोल्नु होला, कहाँ जानु लाग्यो?
हामी लाएर
ल त्यो के होला यहाँ जाली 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 ऊ अब के हो साइकल त यहाँबाटै तल झर्ने, यहाँबाटै
यताबाट कस्तो मजाको बाटो। ऊ त्यहाँ त, ऊ त्यहाँ यहाँ एकछिन, ऊ त्यहाँ
तल झर्ने बाटो त के यस्तो यार, कहाँ यो हो बाटो त छ बाटो हिँड्न
रिबन बनेको देख्नु यता
तल झर्ने डराउँछ फेरि, किन डराएको?
भुसुना कति आएको भने यो नि उतापट्टि जाउँ।
यो त हो नि बाटो। ल यहाँ तल झर्ने हामी, यहाँ बाटो यहाँ डोरी नै राखिदिएर रहेछ फेरि। यी यस्तो डोरी समातेर ल अगाडि जानु भने डराएको, यहाँ बाटो छ तल जानु डराउँछ, कस्तो साह्रै डर पुग्यो। त्यत्रो बाटो छ त यहाँ, किन डराएको नि, झमेला लाग्छ कि यहाँ। के हो यो? एसी पनि छ त यहाँ त मिलै, हेरौँ न अवलोकन, हक हान्ने ठाउँ हो कि यो? एसी पनि छ कि यहाँ त, एसी पनि छ कि। यहाँबाट तल दगतित आयो अरे, दक्थित, डक्थित होइन, तितरक, डक्थित भन्न आएछ। The Tit rock is coming.
कुन बजार कहाँबाट बोर्डबाट आउँदै यो बाटो आएको हो कि हामी यसरी आएको। के थियो हाम्रो पछाडि मान्छेहरू टन्नै थियो। ठ्याक्कै त्यो जङ्गलबाट बाटो काट्थ्यो, तिनीहरू त फर्केर उता भयो। समुद्र छ। पहिला यहाँ घरै रहेछ क्या यति ठुल्ठुलो आम्बो। लाली जोबन गयो न कस्तो यो ढुङ्गा त कस्तो चिप्लिएको हो।
धन्नै पछारेको।
ड्राइभर यस्तो नेपालीको बुद्धि यस्तो हुन्छ भने थाहा हुन्छ। यो टल्कियो भने ढुङ्गा फुटाएर हेर्छु। आयो बाटो फेरि यस्तो छ, बाटो नि हेर्नुपर्ने भयो। लड्यो भने फेरि बाङ्गारा फुत्किन्छ मैले, बाङ्गारा डटी खाता हो। यतै हो, कता खोज्नुपर्छ यो हो। यी भिडियोमा माथि देखाएको छ क्या। हामी चाहिँ दाँत भएको ढुङ्गा खोज्न आएको, भेट्दै भेटेन, कतैनिर रहेछ। तर यो यहाँबाट छेउछेउ हिँड्न फाइदा होला हौ, भेट्दै भेटेन। ऊ त्यो माथि होला चाहिँ, ऊ त्यहाँ त्यो मान्छे भएको ठाउँतिर हो क्या। यहाँको यो ढुङ्गाहरू कस्तो रातो हो क्या, खैलाको दाँत जस्तो। त्यही भएर दाँतै भएको ढुङ्गा हेर्न आएको, तर कहाँनिर रहेछ नि ऊ खलम। यो ढुङ्गा हेर्नु कस्तो रातो के, ढुङ्गै यस्तो खालको रहेछ कि यहाँ। खास ऊ त्यो डाँडाको उतापट्टि होला सायद। हेर्नुहोस् न कस्तो कस्तो खालको ढुङ्गा के यहाँ। हङकङमा त्यही भएर चाहिँ ढुङ्गा खानी छ भन्छ त। हेर्नुहोस् ढुङ्गाहरू अचम्म अचम्मको ढुङ्गाहरू छन् भने। तर यता हुनुपर्छ, यतै कतै। Where is the teeth? Teeth, teeth, teeth. ल दाँत हेर्न आएको मैले, आफ्नै दाँत हेरेर फर्किने भयो यहाँ। आया खुट्टा दुख्यो। ऊ त्यो हुनसक्छ। ड्र्याग टिथ। रातो ढुङ्गा के हो।
दाँतै जस्तो छ क्या ढुङ्गा। केटा केटा खोजेर होइन जानुपर्छ। ल है, ढुङ्गा त आइपुग्यो। ऊ जाने मान्छे रहेछ नि होइन। आमा खोइ खोइ दाँत बेकुफ।
उयो दुइटा ढुङ्गा देखायो बल्ल केटीहरूले।
हँ?
यो दुइटा ढुङ्गा देखायो नि।
के भन्छ?
यो दुइटा ढुङ्गा भनेको देखायो भनेको।
के त नि? ल हामी चाहिँ यहाँ दुईवटा ढुङ्गाको बिचमा सेन्टर प्लान्ट्स भएर ऊ त्यो पारी हुनसक्छ सायद। ए 2 बज्न लागिसक्यो। दाँत हेर्न आएको हामीले, दाँत खाना हो खाना हो मेबी। कस्तो रातो रातो ढुङ्गाहरू छ क्या यहाँ होइन। तल हेर्नुपर्छ, खुट्टा चिप्लियो भने। दाँत भएको ढुङ्गा खोजेको खाना हो खाना। लाइट हाउस मान्छे नि छ त हौ त्यहाँ त। छाता ओढेर बस्यो यस्तोमा छाता कहाँबाट ल्यायो यिनीहरूले? बोटमा ल्यायो क्या हो। Oh, fuck. Oh. के रहेछ? तितरक तितरक यो होइन।
होइन, के गर्दैछ आज एउटाले? खोइ खोइ हेरौँ त के हो यस्तो।
ढङ्गो आयो जिम गर्ने काम, जिम यस्तो ढुङ्गा उचाल्छ जिम। हातै कम्दो रहेछ। ल हामी यो ढुङ्गाको कप्चारो कप्चारो हिँड्दैछौँ। यो कायाबोर जस्तो मिले। आमा हटेको अगाडि पुगिसक्यो। यस्तो ढुङ्गा हिँड्यो भने खुट्टा दुख्छ क्या साथीहरू। ल हामी यहाँ आइपुग्यो। ती रक त देखेको छैन अझै। आ फक, ढुङ्गा गुल्टेर खुट्टामा लागेन। What is the teeth rock? Maybe. Okay. साथी हुनसक्छ है यो तित रक। त्यो तित रक। रातो ढुङ्गा के। के हो क्या हो तित। यो हो र होइन?
यही हो।
दाँत भएको ढुङ्गा खोज्दा खोज्दा दाँतै दुखिसक्यो मलाई। खाना होला के हो कि यस्तो हेर्नु रातो छ कि त ढुङ्गा। ढुङ्गा पनि कस्तो खालको यो हो कि सबै देखेँ, यो हो कि यो हो कि ऊ चाहिँ माथिको देखिसकेँ मैले।
Teeth rocks, the teeth rocks. यो त कस्तो जस्तो मुस्ताङको जस्तो कि यो घाँसहरू नि। ए हेर्नु, बाख्रा गु यहाँ। यो हो कि सायद, यस्तै रातो छ कि त्यो। फक।
यो
खोइ तित दाँत हो खोइ होइन, त्यो फक्कै दाँतै छ नि त्यो ढुङ्गा त भ्याइ उ त्यो हुनसक्छ भ्याइ। मुर्कुटो आकार भएको ढुङ्गा। यो ढुङ्गाहरू कस्तो कस्तो खालको छ। यो पनि छ हेर्नु न, अचम्म अचम्मको ढुङ्गाहरू रहेछ यहाँ। ट्रक चाहिँ कता गयो ढुङ्गाहरूको? यस्तो छ हौ। यहाँ पनि रहेछ दाँत त अलिअलि। ट्रक ठुलो थियो ट्रक। चिप्लो रहेछ यो। ल यहाँ पनि यस्तो छ फेरि। हो हो, ल हेर्नु ढुङ्गाहरू कस्तो कस्तो ढुङ्गा। ए झन्डै लडेन हौ। ढुङ्गा आकार हेर्नु, ढुङ्गा आकार। हो हो, फेरि तन्ना फुत्केछ। यो जुत्ताको नि तन्ना फुत्के फुत्के हेर्नु चाहिँ गाह्रो छ गाह्रो। ल यत्रो बाटो हिँड्यो, दाँतै भेटेन हौ। दाँत खोज्न आएको पिल्लर आइसक्यो, दाँतै भेटेन हौ। गाह्रो हो, गाह्रो छ गाह्रो। ओ my gods, कस्तो दामी ढुङ्गा यो त। बबाल। आम्मामा, भेटिस् दाँत? के हो यो? What is this? बाटो है? अम्बो, पानी छाला अन्त झ्याप आउँछ नि फेरि। ऊ त्यो रहेछ त। ए कस्तो फक्सो ढुङ्गा त। आयो ठ्याक्क पानी आयो नि त। हिँड्न हो त्यसमा हिँड, किन डराएको हो? फक्से ढुङ्गादेखि डराउने हो। खोइ त टिथ रक ऊ त्यो रहेछ त, टिथ रक ऊ माथि टुप्पो टुप्पो दाँतको चुच्चो। अम्बो, त्यो समुद्र तीर्थ हिँड्छु आज चाहिँ। अब यहाँ माथि के हो बस्ती देखेको छ, त्यहाँबाट माथि उक्लिनु। यहाँ ढुङ्गा, आमामा कस्तो कस्तो खालको ढुङ्गा यो, संसारमा नदेखेको ढुङ्गाहरू देखियो। ल हेर, आमामा, ए यहाँ रहेछ नि त तित रक त। ए ऊ त्यहाँ ऊ देखेँ देखेँ, यस गणेश। घर बनाउने खालको ढुङ्गाहरू रहेछ क्या।
यहाँ माछा मारेको रहेछ नि त, जाली तान्न पासो थाहा। ल यहाँबाट आयो। अब खै चित्रको त भेटेन, नचिनेको कि कता खै। यहाँ माछा बस्ती आइसक्यो, चित्रकै आउँदैन। यो त यस्तो घरहरू छ के। ल दाँतको आकार भएको ढुङ्गाहरू यहाँ रहेछ। ए माउरी आएर यार। ल हेर्नुहोस् यो ढुङ्गाहरू, दाँतको आकारको ढुङ्गाहरू छ क्या सबै। कहाँबाट माउरी पछि आएर अघि। छ। ल साथीहरू, हामी एक राउन्ड घुमेर आइयो। हरिभरि हरिभरि दाँत देखियो है। दाँतिनीले देखाएको दाँत हेरेर आइयो। मैले यो ड्याम हेर्न आएको, हामी ड्याम पनि दह्रो हेऱ्यो। यति भन्दै ल फेरि अर्को भिडियोमा भेटौँ। ल लाइक सब्सक्राइब कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला भन्दा see you guys, bye bye.
Keep watching his vlog also. उहाँको च्यानल पनि हेरिदिनु होला।